नमस्कार दर्शकवृन्द, शिखर अनलाइन टिभीमा हार्दिक स्वागत छ। अहिले हामी छाया सेन्टर, जो ठमेलभित्रको ठमेल भनेर चिनिन्छ, छाया सेन्टरको यो डबलीमा छौँ र आज 2074 सालको अन्तिम दिन चैत्र 30 गते यो दिन हामीले भव्यतापूर्वक मनाउँदै नयाँ वर्ष 2075लाई स्वागत गर्दैछौँ र आजको यो कार्यक्रममा यो छाया सेन्टरको डाइरेक्टर हुनुहुन्छ सुमन पाण्डे र उहाँसँग केही कुराकानी गर्ने अवसर मिलेको छ। उहाँसँगको यो कुराकानीलाई म जोड्न चाहन्छु। सुमन सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम त नयाँ वर्ष 2075 सालको शुभकामना पनि दिन्छु।
हजुर, धन्यवाद। यहाँ लगायत सम्पूर्ण दर्शकहरूलाई म मेरो तर्फबाट पनि 2075 साल नयाँ वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु।
अब कुरा अगाडि बढाउँदाखेरि तपाईँहरू छाया सेन्टर जो चाहिँ यति ठुलो एउटा प्रोजेक्ट अथवा चाहिँ अब मलको रूपमा तपाईँहरूले ल्याउनु भएको छ, यसको खास कन्सेप्ट, यसको चाहिँ अब अहिलेसम्म बनेको अवस्था के के छ, यो काम कहाँ पुगिसक्यो, त्यो विषयमा अलिकति जानकारी गराउनुहोस् न।
विशेष त भन्नुपर्दा के छ भने मल त अहिले संसारका हरेक सिटीमा हुन्छन्, नेपालमा पनि धेरै मल छ, तर यो छाया सेन्टर चाहिँ एउटा छुट्टै अवधारणाका साथ ल्याइएको हो। ठमेल भनेको नेपालको पर्यटकीय गन्तव्य हो र संसारभरि नै यो असाध्यै प्रख्यात छ। ठमेलमा स्थापित यो छाया सेन्टर ठमेलभित्रको पनि ठमेलको रूपमा हामीले त्यो अवधारणा अनुसार अगाडि सारेका छौँ। मानौँ सम्पूर्ण ठमेलभित्र पाइने कुराहरूको चाहिँ प्रतिनिधित्व यो छाया सेन्टरमा होस् भनेर त्यसै अनुसार यसको चाहिँ मार्केटिङ गरिएको छ। र अन्य मलहरूभन्दा फरक के भने अन्य मलहरू विशेष गरी व्यावसायिक चाहिँ उद्देश्यबाट स्थापित भएका हुन्छन् भने यो मल व्यावसायिक त छँदैछ, त्यसबाहेक एउटा पर्यटकीय गतिविधिसँग सम्बन्धित हुने गरी त्यसैको वरिपरि घुम्ने गरी हामीले यो मलको चाहिँ अवधारणालाई अगाडि सारेको छौँ होइन। त्यसै अनुरूप यो मलमा 170 रुमको होटल पनि छ। विश्व विख्यात स्टारवुड कम्पनीको एलर्फ भन्ने ब्रान्डले आगामी 2-3 महिनाभित्र यहाँ होटल सञ्चालन गर्दै हुनुहुन्छ र यो 250वटा यहाँ पसलहरू जुन छ त्यसमा ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोरलाई चाहिँ हामीले इन्टरनेसनल ब्रान्डेड आइटमहरूको लागि छुट्याएका छौँ भने सेकेन्ड फ्लोर चाहिँ टोटली नेपाली हस्तकलाका सामानहरू, मेड इन नेपालको अवधारणा अन्तर्गत अगाडि सारेका छौँ, ताकि ठमेलमा आउने पर्यटकहरूले, होटलमा बस्ने पर्यटकहरूले नेपाली उत्पादनहरूलाई सजिलैसँग ग्रहण गर्न सकुन्, सजिलैसँग खरिद गर्न सकुन् भनेर त्यसरी गरिएका छ भने स्थानीय दर्शकहरूका लागि सिनेमा हल छ, यहाँ ब्याङ्क्वेट छ, पार्टी प्यालेस छ, मिटिङ हल, कन्फरेन्स हल छ, आर्ट ग्यालरी होइन, रेस्टुरेन्टहरू। त्यसले गर्दा विभिन्न सर्भिसेसहरू एकै ठाउँमा राख्दाखेरि यसले सबै उद्देश्यका मान्छेहरूलाई यहाँ एकीकृत गरेर व्यापार व्यवसायको वातावरण पनि सिर्जना गर्छ र अन्ततोगत्वा पर्यटन प्रवर्धनमा पनि सहयोग गर्छ भन्ने हाम्रो मूल उद्देश्य रहेको छ।
अब मुलुक अहिले आर्थिक समृद्धितर्फ अघि बढेको छ होइन। मुलुक आर्थिक समृद्धितर्फ अघि बढ्नु भनेको तपाईँहरू यसरी अगाडि बढ्नुभयो, यो एउटा चाहिँ आधार बन्न सक्छ होइन। तपाईँहरूको कन्सेप्ट चाहिँ खास कहाँबाट कसरी सुरु भयो यो छाया सेन्टर मलको?
अब हामीलाई के लागेको छ भने अहिले जुन किसिमले राजनीतिक स्थिरता कायम भएको छ मुलुकमा, चुनावहरू सबै भएर स्थायी सरकारले चाहिँ मुलुक चाहिँ नेतृत्व गरिरहेको अवस्था छ भन्दा मुलुक आगामी दिनमा आर्थिक गतिविधिको लागि निकै चलायमान हुने चाहिँ अवस्था देखिएको छ भने जति बेला यो मल सुरु गरिएको थियो त्यति बेला लगानी भने झन्डै झन्डै सुस्त अवस्थामा रहेको, हाइड्रो बाहेक अरू क्षेत्र त्यति आकर्षक थिएन र त्यो अवस्थामा र पर्यटन व्यवसायमा हामी सीमित एउटा घेराका पर्यटन व्यवसायीहरू मात्रै अवस्थित थियौँ भने नेपालका विभिन्न अन्य क्षेत्रका जस्तै ब्याङ्किङ, हाइड्रो, प्रोडक्सन, ट्रेड, यी क्षेत्रका चाहिँ रियल इस्टेट, यी क्षेत्रका चाहिँ व्यवसायीहरू एकत्रित भएर एउटा समूह बनाएर छाया सेन्टर भन्ने जुन पर्यटकीय गतिविधि गर्ने गरी जुन अवधारणा अगाडि सारेको छ त्यसले अन्यलाई पनि चाहिँ ऊर्जा दिएको छ, अन्यलाई पनि यसरी पर्यटकीय क्षेत्रहरू र मुलुकमा लगानी गर्नको लागि ऊर्जा दिएको छ भने यो हाम्रो लागि अलिकति एउटा लकको कुरा पनि, भाग्यको कुरा पनि भनौँ, मुलुकको परिस्थिति पनि बिस्तारै चाहिँ सुल्झिँदै गएको र सकारात्मक हुँदै गएको छ।
भनेपछि यसको लगानीको हिसाबले चाहिँ तपाईँहरू अथवा चाहिँ नेपाली लगानी नै छैन सबै यसमा?
यसमा सम्पूर्ण नेपाली लगानी हो र लगानीको हिसाबले हामी लगानीकर्ताहरू एकदमै सन्तुष्ट छौँ। यसमा यसको रिटर्न राम्रै आइरहेको छ र व्यापार पनि यसले अहिले देख्नुभयो यत्रो मान्छेहरू आज पहिलो दिन यहाँ आइरहनु भएको छ, आउने क्रम छ, आज र भोलि कुरा चल्छ। यो कार्यक्रम हुने हल्ला चलेपछि यहाँ धेरै अन्य व्यक्ति सङ्घ संस्थाले पनि आफ्नो कार्यक्रम यहाँ गर्नको लागि हामीलाई अप्रोच गर्नुभएको छ। कतिले यो स्थान बुक गरिसक्नुभयो। गर्न खोजेको कुरा त्यही हो कि विभिन्न कार्यक्रमहरू गर्ने, त्यो कार्यक्रम मार्फत तपाईँ मिडियाहरूलाई आकर्षित गर्ने होइन, तपाईँहरूले समाचार सम्प्रेषण गर्नुहुन्छ, धेरै मान्छेले थाहा पाउँछन् अनि धेरै मान्छे यहाँ आउन थाल्छन्। धेरै मान्छे आउन थालेपछि व्यावसायिक गतिविधिहरू चाहिँ एउटा बढ्दै जान्छ। यहाँ आउनेहरूको चाहिँ व्यापार बढेपछि उहाँहरू अझ आउन आकर्षित हुनुहुन्छ, बाहिर बाहिरबाट आउनुहुन्छ भन्दा यो सम्पूर्ण क्षेत्रको र ठमेलको नै व्यापारिक माहौल चाहिँ बढ्दै जान्छ होइन। त्यो कुरा हामी सन्तुष्ट छौँ भने अर्को पक्ष चाहिँ लामो समयको अस्थिरता र सङ्क्रमणकालले मुलुकमा निर्माण उद्योग चाहिँ असाध्यै सुस्त भएको अवस्था, राज्यले एउटा परियोजना सञ्चालन गर्न वर्षौँ लाग्ने होइन। हेर्नुहोस्, मलेम्ची योजना 30 वर्षमा बल्ल सुरुङ ब्रेक थ्रु भयो होइन। त्यस्ता कति योजनाहरू तपाईँको चाहिँ अब एयरपोर्टको कुराहरू, बाटोको कुराहरू वर्षौँ वर्ष लागेको अवस्था छ भने निजी क्षेत्रको सहभागितामा, निजी क्षेत्रकै कमान्डमा यो योजना सुरु भएर 4 वर्षमा चाहिँ आज हामी झन्डै कम्प्लिसनको अवस्थामा आएका छौँ भने नेपालको निजी क्षेत्रहरू निर्माण योजना पनि सञ्चालन गर्न चाहिँ सक्षम छन्। यस्तो किसिमको मेगा प्रोजेक्ट, अरबौँको मेगा प्रोजेक्टहरू सञ्चालन गर्न सक्षम छन् भन्ने कुराको एउटा उदाहरण पनि हो कि यो चाहिँ असाध्यै सकारात्मक पक्ष हो होइन। यसले गर्दाखेरि आगामी दिनमा राज्यले पनि निजी क्षेत्रलाई चाहिँ सङ्गठित रूपमा अगाडि बढ्न दिने चाहिँ वातावरणको सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
यसको औपचारिक उद्घाटन अहिलेसम्म भएको छैन होइन?
अब यो भर्खर हामी बनाउँदैछौँ। अब
यसको औपचारिक उद्घाटन कहिले हुन्छ, कसरी सञ्चालन हुन्छ र यो बुकिङ जो गरिराख्नु भएको छ नि त्यसको प्रक्रियाहरू के के हुन्छन्?
अब यो अहिले चाहिँ मोरलेस हाम्रो स्ट्रक्चरहरू तयार भयो, केही केही यहाँका चाहिँ अब क्रियाकलापहरू सुरु भइसक्यो, जस्तै हाम्रो पार्किङ सुरु भइसक्यो, सिनेमा हल सुरु भइसक्यो। आजबाट हामीले चाहिँ अब कार्यक्रमहरू सुरु, इभेन्ट अर्गनाइजेसनको काम होइन, यो चाहिँ हामीले सुरु गऱ्यौँ भन्दा बिस्तारै 2 हप्ताभित्र यहाँ 50वटा पसलहरू खोल्दैछन् होइन, अरू डेकोरेसनको पक्षमा छन्, कोही आफ्नो तयारी गर्दैछन् भने आगामी 3 महिनाभित्र चाहिँ यहाँ सबै पसल खुलिसक्छ भने आउने अक्टोबर सिजनमा लक्षित गरेर 170 रुमको होटल पनि खुल्छ, कन्फरेन्स सेन्टर र ब्याङ्केट हल सबै खुल्छ, फुड कोर्ट खुल्छ भन्दा त यो त अनि फुल स्विङमा आउँछ। त्यसपछि यसले धेरै कस्टमरहरूलाई एट्र्याक्ट गर्छ।
यसको संरचनाहरू अलिकति त्यो विषयमा पनि भनिदिनुहोस् न।
15 रोपनी क्षेत्रफलमा यसको निर्माण भएको छ। जम्मा क्षेत्रफलको करिब 30% मात्रै चाहिँ हाम्रो चाहिँ संरचना छ, अरू ओपन स्पेस छ होइन। वरिपरि हामीले 26 फिटको बाटो राखेका छौँ, कम्फर्टेबल छ। यहाँभित्र देखिहाल्नुभयो यो 10,000 स्क्वायर फिटको चोक छ होइन। अब माथि चाहिँ त्यो फुड कोर्टको लागि माथि रुफ गार्डनहरू पनि छ। 5 तलाभन्दा माथि गयो भने सबै चाहिँ हिमाल र चाहिँ एउटा काठमाडौँ सिटी चाहिँ छर्लङ्ग छ होटलको लागि भन्दा। अलिकति यसको आर्किटेक्ट डिजाइन पनि चाहिँ यस्तो किसिमले गरिएको छ भने यहाँ आउँदा मान्छेलाई एक हिसाबले आनन्द लागोस्, प्रफुल्लित र प्रस्फुटित मुद्रामा चाहिँ यहाँ क्रियाकलापहरूमा संलग्न हुन पाइयोस् होइन। चाहे खरिद बिक्रीको कुरा होस्, चाहे सांस्कृतिक कार्यक्रम होस् होइन, चाहे चाहिँ अब अन्य चाहिँ त्यो मनोरञ्जनका कुराहरू हुन्, त्यसमा संलग्न हुन पाए त्यो किसिमको चाहिँ एउटा डिजाइन गरेको छ। र अर्को खुसीको कुरा के भने यो सम्पूर्ण बिल्डिङ नेपाली आर्किटेक्टहरूले नै तयार गरेको हो। यसले पनि हाम्रो नेपाली आर्किटेक्टहरू पनि 101 काबिल छ भन्ने कुरालाई प्रमाणित गर्छ।
अब छाया सेन्टरको विषय भयो होइन, तपाईँ पर्यटन विज्ञ पनि हुनुहुन्छ, लामो समयदेखि पर्यटनसँग सम्बन्धित हुनुहुन्छ। अब अहिले मुलुकको समृद्धिसँग जोडिएको पर्यटनलाई कसरी हेर्नु भएको छ, कसरी अगाडि बढाउनुपर्छ, तपाईँको अलिकति अवधारणा बताइदिनुहोस् न।
पर्यटनको भविष्य असाध्यै राम्रो छ होइन। र नेपालमा किनभने तपाईँको चाहिँ एउटा चाहिँ हाम्रो पर्यटनका लागि भरिपूर्ण गुण भएको मुलुक हो, एउटा पक्ष त्यो छ भने अर्को पक्ष करिब करिब गएको 20 वर्ष जति विभिन्न कारणले गर्दाखेरि संसारमा जुन एउटा आम एउटा वृद्धि दरमा पर्यटन वृद्धि भइरहेको छ, त्यो वृद्धि दरमा हामीले पर्यटक नपाएको अवस्था हो। किनभने हाम्रा आन्तरिक कारणहरूले गर्दा भन्दा एकातिर हाम्रो चाहिँ पर्यटकीय क्रियाकलापका चाहिँ हाम्रो सन्दर्भ सामग्रीहरू छन् भने अर्कोतर्फ हिजोको दिनमा वरिपरिको छरछिमेकमा चाहिँ जाँदाखेरि पर्यटकहरू वृद्धि भए पनि हाम्रो वृद्धि नभएर चाहिँ त्यो इन्टरनेसनल टुरिज्म मार्केटमा रिजर्भमा रहेको चाहिँ हाम्रो पर्यटकीय एउटा चाहिँ सम्भावनाहरू प्रशस्त छन्। त्यसकारण दोहोरो चाहिँ एउटा चाहिँ कारणले गर्दाखेरि पर्यटन असाध्यै राम्रो वृद्धि हुने देखाएको छु। यही कुरालाई दृष्टिगत गरेर हामीले सरकारलाई पनि घचघच्याउनु पर्छ भनेर भिजन 5 मिलियन भनेर अवधारणा अगाडि सारेको छौँ। त्यो भिजन 5 मिलियन अवधारणा अन्तर्गत आगामी 2030 भित्र नेपालमा 50 लाख टुरिस्ट भित्राउने, 50 लाख टुरिस्ट आएपछि के हुन्छ त भन्दा त्यसको जुन इम्प्याक्ट छ नि, कति राजस्व, कति चाहिँ विदेशी मुद्रा, कति यहाँ व्यापारिक व्यावसायिक वातावरण एक्सचेन्ज होइन, कति इम्प्लोइमेन्ट, कति चाहिँ कल्चरल एक्सचेन्ज भन्ने ती सबै कुराले आजको नेपालको 2.75 करोडको जनसङ्ख्यालाई जे कुरा अपुग भएको छ पर्यटनले सबै कुरा चाहिँ फुलफिल गरिदिन्छ भन्ने हाम्रो आशा होइन। यो हाम्रो चाहिँ एउटा चाहिँ अध्ययन छ त्यसमा। र भने अर्को कुरा यो असम्भव र काल्पनिक कुरा पनि होइन, किनभने अब हामीले दुई चारवटा हामी जस्तै मुलुकको चाहिँ सन्दर्भ लिँदा पनि कम्बोडियामा 1998 देखि चाहिँ टुरिज्म सुरु भएको, आज उनीहरू 4 मिलियन क्रस गरिसके। म्यानमारमा चाहिँ अझ त्योभन्दा पछि टुरिज्म सुरु भएको, आज उनीहरू नि 4 मिलियन क्रस गरिसके। हामीले चाहिँ त्यो गर्न नसक्ने कुरा छैन। इन्टरनेसनल टुरिज्म सिनेरियो पनि फेभरेबल छ। यसको लागि हामीले तपाईँको एउटा लक्ष्य के राखेका छौँ भने यो सन् 2017 देखि अहिले 10 लाखको टुरिस्टको चाहिँ अवस्थाबाट हरेक वर्ष 13.2% हामीले ग्रोथ गऱ्यौँ भने हामी सन् 2030मा 50 लाख टुरिस्ट भित्राउने हुन्छौँ। 13.2% भने एम्बिसियस फिगर पनि होइन। भूकम्पपछि हामीले यो रिकन्स्ट्रक्सन र चाहिँ यो रिबिल्डिङ क्याम्पेनलाई यति आक्रामक रूपमा लग्यौँ कि 2016मा हाम्रो 20% ग्रोथ भयो, 2017मा हाम्रो 34% ग्रोथ भयो भन्दा 13.2%मा मेन्टेन भयो भने त्यो चाहिँ आउँछ होइन। तर त्यसका लागि हामीले गर्नुपर्ने तयारीहरू पनि प्रशस्त छन्। त्यो कुरामा चाहिँ राज्य र सम्पूर्ण आम जनतालाई पनि मार्गदर्शन प्रदान गर्ने हिसाबबाट हामीले यो भिजन प्राप्त गर्नको लागि छवटा मिसनलाई हामीले वर्गीकृत गरेका छौँ। त्यो छवटा मिसन के भने 1 नम्बरमा इन्फ्रास्ट्रक्चर, 2 नम्बरमा एभिएसन, 3 नम्बरमा मार्केटिङ, 4 नम्बरमा प्रोडक्ट डेभलपमेन्ट, 5 नम्बरमा पोलिसी रिफर्म, 6 नम्बरमा ह्युमन रिसोर्स अर्थात् आजकल ह्युमन क्यापिटल डेभलपमेन्ट भन्छन्। यी छवटा विषयमालाई मिसनको रूपमा मानेर हामीले छुट्टा छुट्टै टास्क फोर्स बनाएर हामीले आफ्नो तयारीको क्रमहरूलाई आक्रामक रूपमा लग्यो भने मलाई यो 50 लाख टुरिस्ट ल्याउने भन्ने कुरा कुनै चाहिँ असम्भव चाहिँ प्रक्रिया लाग्दैन होइन।
यसको जुन अहिले आधारहरू तपाईँको अवधारणा भन्नु गर्नुपर्ने र निजी क्षेत्रले गर्नुपर्ने छोटोमा भन्दाखेरि के के छ
अब तपाईँको इन्फ्रास्ट्रक्चरको कुरा निजी क्षेत्रले गर्न सक्दैन, राज्यले गर्ने हो होइन। किन इन्फ्रास्ट्रक्चर भने रोड बनाउनु पर्यो, एयरपोर्ट बनाउनु पर्यो होइन, अरू वातावरणीय पक्षहरूलाई मेन्टेन गर्नु पर्यो होइन। अब तपाईँको चाहिँ एभिएसन भन्ने कुरा कति निजी क्षेत्रले गर्नुपर्छ, कति राज्यले गर्नुपर्छ। लगानीको कुरा निजी क्षेत्रले ल्याउनु पर्यो। अब एभिएसनको चाहिँ पोलिसी र चाहिँ तपाईँको एयरलाइनहरूको मुभमेन्टलाई फेसिलिटेट गर्ने कुरा राज्यले गर्नु,
भनेपछि आपसी समन्वय र सहकार्य।
आपसी समन्वय। अब मार्केटिङमा टुरिज्म बोर्ड जस्तो संस्थालाई चाहिँ निजी क्षेत्रको कमान्डमा हाकेर गऱ्यो भने मार्केटिङ हामीले मजाले गर्न, प्रोडक्ट डेभलपमेन्ट निजी क्षेत्र र टुरिज्म बोर्डले गर्न सक्छ के।
ल सुमन सर, अब आज यो छाया सेन्टरको सुरुवातमा यसरी जानकारीमूलक हिसाबले कुराकानी गर्न पाइयो। आगामी दिनमा थप नयाँ नयाँ कुराहरू गर्नको लागि हामी आतुर छौँ। तपाईँहरूलाई शुभकामना छ। फेरि पनि नयाँ वर्षमा तपाईँहरूले त्यो प्रगति गर्नुहोला भन्ने शुभकामना दिन्छु र यो समय संवादको लागि धेरै धेरै
हजुर हजुर, धन्यवाद। मेरो पनि यो शिखर टेलिभिजनलाई धन्यवाद तथा शुभकामनाका साथसाथै आम दर्शक महानुभावहरूलाई पुनः एकपटक शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले आज छाया सेन्टरका डाइरेक्टर सुमन पाण्डेसँगको कुराकानीलाई जोड्यौँ। यो आजको कुराकानी यही सकिन्छ। बसन्तसँगै म प्रकाश खालिङ बिदा हुन चाहन्छु। धन्यवाद।